जसलाई सबैभन्दा धेरै माया गर्यो, उसैले सबैभन्दा गहिरो चोट दिएर जिन्दगी नै बदलिदियो। मनको साँचो भावना बुझ्ने कोही नभएपछि हाँसो पनि अब आँसुको कथा बन्न थाल्यो। विश्वासले बनाएको सम्बन्ध एकै झुटले चकनाचुर हुँदा आत्मा नै खाली जस्तो महसुस भयो। जिन्दगीभर साथ खोज्दा पनि अन्त्यमा एक्लोपन मात्र सहारा बन्यो। प्रेममा जित्ने सपना देखेको थियो, तर माया नै मेरो हारको कारण बनिदियो। मनले जसलाई भावना मानेको थियो, उसैले नै मनलाई टुक्रा टुक्रा पारिदियो। आँखाले देखेको सपना, दिलले राखेको भरोसा सबै एकै पलमा समाप्त भयो। आफ्नै भावना व्यक्त गर्दा पनि बुझाइको साटो व्यवस्था मात्र भेटियो। जिन्दगीले सिकायो कि सबै मुस्कानभित्र साँचो खुसी लुकेको हुँदैन। जसलाई आफ्नो संसार ठानेको थियो, उसैले नै मेरो संसार उजाड बनाइदियो। माया साँचो थियो मेरो तर्फबाट, तर मूल्याङ्कन कहिल्यै बराबरमा भएन। सम्बन्ध बचाउने प्रयास धेरै गरियो, तर एकतर्फी प्रयासले कहिल्यै पूर्णता पाएन। मनभित्रको पीडा शब्दमा पोख्दा पनि कसैले गम्भीर रूपमा सुनेन। समयसँगै सबै कुरा बदलिँदो रहेछ, तर मेरो दुःख मात्रै उस्तै रहिरह्यो। दिलले जसलाई सबै आफ्नो ठान्यो, उसैले नै पराई बनाइदियो। सानो विश्वासको आधारमा बनेको सम्बन्ध ठुलो धोका सहन नसकेर भत्कियो। माया गर्दा आफूलाई बिर्सिए, तर उसले मलाई नै बिर्सिदियो। जिन्दगीको सबैभन्दा ठुलो पाठ यही रह्यो कि सबै नजिक हुनेहरू आफ्नो हुँदैनन्। सपनासँग हुने मान्छे यथार्थमा टाढा हुँदा मन झनै रित्तो भयो। घात भयो मायाले, तर सिकायो कि अब आफूलाई भन्दा पहिले कसैलाई नदोहोर्याउने। जसलाई आफ्नो मुटुको सबैभन्दा नजिक राखियो, उसैले दूरीको पाठ सिकाएर गयो। भरोसाले बनेको संसार एक झुटले नै खण्डहरूमा परिणत भयो। प्रेमको नाममा दिएको हरेक पल अब पीडाको सम्झना बनेर बाँकी छ। साँचो मनले चाहेर पनि सम्बन्धलाई जोगाउन नसक्दा आत्मा थाकेर गयो। सबैभन्दा धेरै माया गर्ने नै अन्त्यमा सबैभन्दा धेरै रुन बाध्य भयो। मनभित्रको खालीपन कसैले बुझ्न सकेन। केवल मुस्कान देखेर सबै ठिक ठाने जिन्दगीले दिएको सबैभन्दा ठुलो घाउ मायाले नै दिएर गयो। जसलाई भावना जस्तो पुजियो, उसैले विश्वासको मन्दिर भत्काइदियो। शब्दले होइन, मौनताले नै सबै कुरा समाप्त गरिदियो। सम्बन्ध जोगाउने चाहना थियो, तर समयले साथ कहिल्यै दिएन। आफ्नै भावना बुझ्न नसक्नेहरूका लागि माया सधैँ खेल मात्र रह्यो। दिलले रोजेको बाटो नै सबैभन्दा पीडादायी साबित भयो। जिन्दगीभर साथ रहने सपना देखियो, तर सपना अधुरो नै रह्यो। साँचो भावनाको कदर नहुँदा मन आफै भित्रबाट टुक्रियो। जसलाई आफ्नो ठानेको थियो, उसैले पराईको अनुभूति दिलायो। आँसु लुकाएर हाँस्ने बानी बन्यो, तर भित्रको पीडा कहिले मेटिएन। मायाले जित्ने आशा थियो, तर अन्त्यमा हार मात्र बाँकी रह्यो। विश्वासको जगमा बनेको सम्बन्ध झुटको एक झट्काले ढल्यो। दिलको कुरा भन्न नसक्दा सम्बन्ध झन टाढिँदै गयो। सम्झनाहरू मात्र बाँकी छन्, साथ दिने मान्छे धेरै टाढा भइसके। आफ्नो भन्दा पराई जस्तो व्यवहार पाउँदा मन चुपचाप रोयो। माया गर्दा आफ्नो अस्तित्व नै बिर्सिए, तर बदला व्यवस्था पाए। जिन्दगीले सिकायो कि सबै नजिक देखिनेहरू आफ्ना हुँदैनन्। सानो आशामा बाँधिएको सम्बन्ध ठुलो निराशमा टुङ्गियो। मनले चाहेको मान्छे कहिले आफ्नो हुन सकेन। सम्बन्ध जोगाउन एक्लै लड्दा पनि अन्त्यमा हार नै भेटियो। शब्दले होइन, व्यवहारले नै माया मापन हुने रहेछ। जसलाई आफ्नो संसार ठानेको थिएँ, उसैले त्यो संसार उजाड बनायो। साँचो भावना सधैँ बुझिन्छ भन्ने भ्रम आज तोडियो। मायाको नाममा दिएको सबै कुरा आज खालीपन बनेर फर्कियो। दिलको गहिराइमा बसेको घाउ कहिले निको हुन सकेन। जिन्दगीभर साथ दिने सपना केवल सपना मात्र रह्यो। माया गर्ने हातहरू नै टाढिँदा जीवन अधुरो लाग्यो। भरोसाले दिएको चोट कहिले शब्दमा बयान गर्न सकिन्न। सम्बन्ध बचाउन गरेको प्रयास सधैँ एकतर्फी साबित भयो।
आँसु पुछ्ने हात पनि आज टाढा भइसके। जसले साँचो ठानेको थियो उसैले झुटोको परिचय दियो। मनको कथा सुन्ने कोही नभएपछि मौनता नै साथी बन्यो। मायाले दिएको घाउ समयले पनि निको पार्न सकेन। सँगै हुने सपना देखेर पनि एक्लै जिन्दगी काट्नु पर्यो। दिलले रोजेको व्यक्ति नै सबैभन्दा ठुलो पीडा बन्यो। सम्बन्धमा दिएको सबै कुरा मूल्यविहीन साबित भयो। हरेक सम्झनाले आज पनि मनलाई चिरिरहन्छ। साँचो प्रेमको अन्त्य यति पीडादायी हुन्छ भन्ने सोचेको थिएन। जसलाई आत्मा मानेको थिएँ उसैले आत्मा नै रित्तो बनायो। भरोसाको जग कमजोर हुँदा प्रेम पनि टिक्न सकेन। मनले दिएको सबै कुरा एकै पलमा तोडिदियो। सम्बन्ध जोगाउने आशा पनि अन्त्यमा हरायो। मायाले दिएको चोट सबैभन्दा गहिरो हुने रहेछ। जिन्दगीले सिकायो कि सबै साथ दिनेहरू साथ रहँदैनन्। साँचो भावनाले कदर नगर्ने संसारमा माया सधैँ हार्छ। आफ्नो भनेर दिएको दिल आज खाली भइसकेको छ। विश्वासको अन्त्य सधैँ पीडाको सुरुवात हुन्छ। सम्बन्ध जोगाउन खोज्दा आफै हराउन पुगियो। दिलको आवाज सुन्ने कोही नभएपछि जीवन सुनसान भयो। मायाले दिएको सबैभन्दा ठुलो उपहार आँसु रहेछ। साँचो साथ खोज्दा एक्लोपन मात्र भेटियो। जिन्दगीभरको सपना एक झुटले नै समाप्त गरिदियो। सम्बन्ध जति गहिरो हुन्छ पीडा पनि त्यति नै गहिरो हुन्छ। मनले चाहेको कुरा कहिले हातमा आउन सकेन। मायाको नाममा दिएको सबै कुरा आज खाली भयो। जसलाई सबैभन्दा धेरै माया गरियो उसैले सबैभन्दा धेरै चोट दियो। सम्बन्ध जोगाउने प्रयासमा आफै कमजोर बनियो। आँसुको कथा सुन्ने कोही नभएपछि मन आफै रोयो। भरोसा टुटेपछि मायाको अर्थ नै बदलियो। साँचो प्रेमको अन्त्य सधैँ यति कठोर हुन्छ भन्ने थाहा थिएन। दिलले दिएको सबै कुरा व्यर्थ साबित भयो। सम्बन्धको मूल्य बुझ्ने समय धेरै ढिलो आयो। मायाले दिएको घाउ कहिले शब्दमा अट्दैन। सँगै हुने सपना आज टाढाको सम्झना मात्र बन्यो। मनको गहिराईमा लुकेको पीडा कहिले बाहिर आउँदैन। विश्वासको अन्त्यसँगै सम्बन्ध पनि समाप्त भयो। दिलले रोजेको बाटो नै सबैभन्दा कठिन भयो। मायाले दिएको सबैभन्दा ठुलो पाठ पीडा नै रहेछ। सम्बन्ध जोगाउन खोज्दा आफै हराउन पुगियो। आँसु लुकाएर बाँच्नु नै जिन्दगी बन्यो। जसलाई आत्मा ठानेको थिएँ उसैले आत्मा नै भाँचिदियो। मायाको नाममा दिएको सबै कुरा खालीपनमा बदलियो। सम्बन्ध टुटेपछि मात्र साँचो मूल्य बुझियो। घात गर्यो मायाले, तर सिकायो कि अब आफैलाई भन्दा पहिले कसैलाई नदिने। नमस्ते, म गुण मगर। आजको भिडियो त हजुरहरूले हेरिहाल्नुभयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अलमा दबाउनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनुहोला। अर्को हप्ता झन् राम्रो भिडियो लिएर आउँदैछु, हेर्न नभुल्नुहोला, साथमै रहनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा राख्दै अहिलेलाई छुट्टिन चाहन्छु। सबैलाई माया छ, नमस्ते।